अहिले हाम्रो यहाँ कैलालीको केराहरू यो स्पेसली दाङ बुटोलसम्म पनि जान्छ, सुर्खेततिर त्यता पनि जान्छ, मार्केटिङ पनि भयो। तर त्यो अनुसार अब कहिले तपाईँको इन्डियाबाट केरा आइदिने है, त्यसपछि दलालहरू लागेर त्यसपछि रेट चाहिँ हामीले सायद उचित मूल्य पाएनौँ कि जस्तो अलिकति लाग्छ मनमा। यो एक हप्ता छ, यस्तै तपाईँको 8वटा हप्ता त्यो डिब्बामा प्याक
गर्नुपर्छ।
गर्नु पर्दैन। यो चाहिँ यो काइँयो गर्नु पऱ्यो एक हप्ता।
एक
ए राम्रो त राम्रो छ, निरन्तर यसमा अलिकति समय बढी दिनुपर्ने भएको हुनाले यसअनुसार अब हाम्रो लागिराख्ने निरन्तर त्यो मेहनत अनुसार चाहिँ यो फल चाहिँ हुन्छ। यो त एक वर्षमै फल्छ।
एक वर्षमा उत्पादन हुन्छ।
हजुर।
दुःख कतिको छ?
दुःख त अब यो तपाईँको दुःख छ।
दुःख छ। एउटा बोटलाई हैन किन्नलाई कति लाग्छ?
एउटा बोट फल्नलाई
नै त्यो किन्न तपाईँ किन ल्याउनुहुन्छ? केराको रुख के भन्छ त्यसलाई?
किन्नलाई त तपाईँको अब रेट हेरी र बिउ हेरी हेरी छ।
बिउ हेरेर
50देखि मिनिमम 50देखि 100 रुपियाँ पर्छ बोटलाई।
100।
केराको यो बिउ अनुसार, प्रजाति अनुसार।
हजुर।
हजुर।
कति जमिनमा लगाउनु भएको छ यो?
हामीले त 5 कट्ठामा लगाएको छौँ।
5 कट्टामा। 5 कट्टामा लगाएको परिश्रम, दुःख अनि के पैसा आयो त?
अहिले त यो हाम्रो जे होस् आउँछ गऱ्यो भने मेहनत।
आउँछ।
हजुर। यो धान बाली, यो धान मकै गहुँ लगाएको भन्दा 2-3 गुणा फाइदै हुन्छ जे होस्।
2-3 गुणा फाइदा छ, तर अझै पनि सोच्यो भन्दा छैन सुनिन्छ।
हजुर। मार्केट अनुसार त अहिले त अघिल्लो वर्ष हामीले 35-40मा बेचेका थियौँ, यो वर्ष त अब तपाईँको 25-30मै गइरहेछ।
28मा बेच्यो भन्नुहुन्छ।
28, 30, 25मै लगिरहेछन् अब।
28मा
त्यस्तो छ स्थिति।
स्थिति छ।
हजुर।
जब केराको सर्टेज हुन्छ केही मूल्य बढ्ने भयो, अनि केरा अहिले सबैको बारीमा धेरै छ, अनि मार्केटमा अहिले तपाईँले पाउनु पर्ने कम रकम।
हजुर हजुर। हजुर हजुर।
ए अनि केरा खेतीमा जस्तो अब अरूलाई के भन्नुहुन्छ, केरा खेती गर्न योग्य जमिनमा राम्रो आम्दानी हुन्छ भनेर के भन्नु जानकारी गराउन चाहनुहुन्छ?
ए यो व्यवसाय राम्रो त राम्रो छ, निरन्तर यसमा अलिकति समय बढी दिनुपर्ने भएको हुनाले यसअनुसार अब हाम्रो लागिराख्ने निरन्तर।
प्याक गर्दै हुनुहुन्छ यो?
हजुर हजुर।
यो गनेर गर्नुहुन्छ कि किलोको हिसाबमा दिनुहुन्छ अब यो?
यो हामी जस्तै यो एक हप्ता छ, यस्तै तपाईँको 8वटा हप्ता त्यो डिब्बामा प्याक
गर्नुपर्छ।
गर्नु पर्दैन। यो चाहिँ यो काइँयो गर्नु पऱ्यो एक हप्ता
यो त
कम पर्ने भयो। अब त्यसमा प्याक गर्ने बेलामा चाहिँ 10-12 दर्जन, 12-13 दर्जन जान्छ त्यसमा टोटलमा।
जान्छ है।
हजुर।
ए अनि उहाँहरूले यो अब यो पेटीको हिसाबमा लिनुहुन्छ कि अब दर्जनको हिसाबमा लिनुहुन्छ?
पेटीमा
पेटीको एउटा पेटी कति पर्ने भयो?
यो त अहिले 280,
280। कति दर्जन जान्छ?
10-12 दर्जन जान्छ।
धेरै छ।
12।